अर्ग्यानिक तरकारी र उन्नत बिउ उत्पादनमा राम्रो पहिचान बनाएको रोल्पाको माडीचौर क्षेत्र पछिल्लो समय शहरीकरणको चपेटामा पर्न थालेको छ। रोल्पा नगरपालिकाको 7 नम्बर वडा कार्यालय समेत रहेको माडीचौर क्षेत्रलाई घना बस्ती विकास कार्यक्रमका लागि समेत सिफारिस गरिएपछि खेती योग्य जमिन मासिने जोखिम बढेको छ।
रोल्पा सदरमुकाम लिबाङ बजारलाई धान्ने तरकारी उत्पादन हुने जिल्लाको माडीचौर क्षेत्रमा पछिल्लो समय बढ्दो शहरीकरणका कारण उर्वर भूमि मासिँदै जान थालेको छ। रोल्पा नगरपालिकाको 7 नम्बर वडा कार्यालय यही भएकाले केही बस्ती विकास त अहिले नै छँदैछ, त्यसमा पनि संघीय सरकारको शहरी विकास मन्त्रालय अन्तर्गत घना बस्ती विकास कार्यक्रमका लागि पनि जिल्ला समन्वय समिति रोल्पाले यही क्षेत्रलाई नै सिफारिस गरेपछि झन यहाँका स्थानीय अब यहाँको अस्तित्व नै समाप्त हुने भयो भन्ने चिन्तामा रहेका छन्।
उत्पादन घट्दै गइरहेको छ, जग्गा बढ्ने कुरा आउँदैन अनि यो भवनहरू बाटोहरूले गर्दा यो उत्पादन पनि घट्दै गइराखेको छ।
यहाँ उत्पादित अर्गानिक तरकारीले सदरमुकामलाई धानेको मात्रै छैन, यहाँबाट उत्पादित उन्नत धान, गहुँ र मकैको बिउ जिल्ला बाहिर निर्यात समेत हुने गरेको छ। स्थानीय सरकारले पनि यो क्षेत्रलाई कृषिको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना बनाइरहेको रोल्पा नगरपालिकाका प्रमुख पूर्ण केसीले बताउनुभयो।
कृषिमा आधुनिकीकरण गरेर कसरी उत्पादनलाई बढाउने हो, त्यो विषयमा चाहिँ हामीले सोच्दैछौँ।
स्थानीयको सुझाव र आवश्यकताका आधारमा कुन ठाउँमा के कस्ता पूर्वाधार विकासका योजना बनाउने भन्नेमा सरकार गम्भीर बन्न आवश्यक छ। अन्यथा यस्ता उर्वर भूमिहरू मासिँदै जाने हो भने परनिर्भरता बढ्नुका साथै आर्थिक समृद्धि हासिल गर्न समेत कठिन हुने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।